जति सकिन्छ केही गर्नु पर्दैन, यसरी उभिएर भाषण गर्नलाई खुब मजा आउँछ, यति आनन्द आउँछ, के के नै बोले भन्ने आफैमा गर्व महसुस हुन्छ। तर that doesn't bring change. We can't just remain a catalyst of conversation. If we want to be a catalyst of change, then we need to act. त्यो एक्ट भनेको think positive and then we have to act. नत्र भएदेखि तपाईँको यो उमेरमा टायर बाल्न गयो अनि 10 वर्षपछि त्यो टायरले आफैलाई, त्यो बालेको टायरले आफैलाई पोल्न थाल्छ, किनभने गर्नुपर्ने बेला गर्ने काम गरेन, अनि पछि गएर त त्यो विभिन्न रेस्पोन्सिबिलिटी थिच्न थाल्छ। त्यसो हुनाले यो समय भनेको तपाईँहरू जस्तोको समय भनेको यदि यो देशलाई तपाईँ साँच्चै परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि हामीले नै हो गर्ने। हामी छोडिदिउँ यो राजनीतिज्ञलाई गाली गर्न हो, कहिलेकाहीँ गाली गरिन्छ, गर्नै पर्यो, राजनीति मूलनीति, तर गाली गर्नको लागि अधिकार चाहिन्छ। त्यो अधिकार तपाईँमा त्यति बेला मात्रै आउँछ जति बेला तपाईँले आफ्नो दायित्व पुरा गर्नुहुन्छ, र त्यो दायित्व भनेको यसरी भाषण गरेर र यस्ता कार्यशाला गोष्ठीमा भाग लिएर मात्रै आउँदैन। राति सुत्ने बेलामा एकचोटि छातीमा हात राखेर आफूले आफूलाई प्रश्न गर्नुपर्छ, मैले साँच्चीकै इमान्दार भएर समाजको रूपान्तरणको लागि केही योगदान पुऱ्याएको छु कि छैन मेरो तहबाट भनेर सोच्नुपर्छ। र मलाई पनि त्यो सोध्ने, निरन्तर सोध्ने चेतना मलाई पनि आइरहोस् र तपाईँहरूमा पनि त्यो चेतना आइरहोस्। हामी सबैलाई खान पुगोस्, दिन पुगोस्।